सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ट्राइकोडर्माको बारेमा र त हामीले पहिला पनि बताइसकेका छौँ र ट्राइकोडर्माले कुन कुन रोगलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने कुराहरू चाहिँ हामी जानकारी दिन गइरहेका छौँ। वैज्ञानिकहरूको भनाइ के छ भन्दाखेरि संसारमा यो कृषिको लागि बोट बिरुवा बाली नालीहरूको लागि चाहिँ 300 किसिमका रोगहरू छन्। ती 300 किसिमका रोगहरू चाहिँ कहाँबाट आउँछन् त भन्दाखेरि माटो, हावा, पानीबाट ती रोगहरू आउँछन्। र हामीहरू किसानहरूले चाहिँ त्यो 300वटा रोग वैज्ञानिकहरूले पनि त्यो 300वटा रोगको गहिराइ खोज्न अहिलेसम्म सकेको छैन र हामी किसानले त खोज्ने कुरै आएन। तर पनि हामी किसानले एउटा सिस्टममा खेती गऱ्यौँ भनेदेखि ती 300वटै रोगहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। र त्यसको लागि कन्ट्रोल गर्नलाई चाहिँ हामीसँग ट्राइकोडर्मा, भेम, माइकोराजा, OWC छ। यी चिजहरूले चाहिँ हामीहरूले कन्ट्रोल गरेर खेती गर्न सक्छौँ। अब हावा, पानी र माटोबाट बाली बिरुवाहरूमा लाग्ने रोगहरू त्यहीँबाट आउने हुन् र माटोमा सबै ब्याक्टेरिया छन्, तर अहिले रासायनिक मलको कारणले गर्दा माटोमा भएका ब्याक्टेरियाहरू नष्ट हुँदै गएका छन् र 95% चाहिँ माटोमा राम्रै खालका ब्याक्टेरिया छन्, 5% नराम्रा खालका ब्याक्टेरिया छन्। र ती 95 राम्रा खालका ब्याक्टेरिया माटोमा भयो भनेदेखि 5% नराम्रा खालका ब्याक्टेरियालाई ती 95% ब्याक्टेरियाहरूले चाहिँ खतम गर्न सक्छ। तिनीहरूलाई किचेर माचेर घाँटी निचेर नै मारिदिन्छ तिनीहरूलाई। र त्यो किसिमको माटो हामीले बनाउन सकेका छैनौँ। अब हामीले त्यसमा केही कुराहरू यो ट्राइकोडर्माबाट पनि हामी कन्ट्रोल गर्न गइरहेका छौँ। अब ट्राइकोडर्माको बारेमा मैले पहिला पनि अगाडिको भिडियोमा पनि केही जानकारी दिएको छु। र ट्राइकोडर्मा तपाईँहरूसँग भयो भने ट्राइकोडर्माबाट बिउ उपचार गरेर तपाईँले बिउ राख्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने बिउ उपचार गरेर राख्नुभयो भने तपाईँको बिउमै अरू किराहरूले चाहिँ, रोगका किराहरूले चाहिँ तपाईँलाई एट्याक गर्न सक्दैन। र तपाईँहरूले माटोमा सिँचाइ गर्नुभयो भने माटोमा भएका फङ्गसहरू सबैलाई यसले कन्ट्रोल गर्छ र ती नराम्रा फङ्गसहरूलाई यसले नष्ट गर्ने काम गर्छ। अब तपाईँहरूले बिउ राख्नुहुन्छ, बिउ राखेको ठाउँमा तपाईँको चाहिँ बिरुवा मरेर जान्छ। बिरुवा मरेको छैन भने पनि तपाईँहरूले त्यो बिरुवा लगेर अर्को ठाउँमा सार्नु भने पुक्लो पुक्लुक मर्छ। त्यो तपाईँहरूले भोगेकै कुरो हो, देखेकै कुरो हो। तपाईँको बिरुवा यतातिर सकिएर जान्छ, उतातिर मर्न छोडेको हुँदैन र बिरुवा पनि हामीसँग हुँदैन र पर्याप्त भन्ने मात्रामा लगाउन सक्दैन। त्यो कारण के हो त भन्दाखेरि फङ्गसको कारणले हो। र यो ट्राइकोडर्मा तपाईँले प्रयोग गर्नुभएको छ, खेतमा प्रयोग गर्नुभएको छ भने तपाईँको जरामा कुहुने रोग लाग्दैन, डाँठ कुहुने रोग लाग्दैन। र यसले स्प्रे गर्नुभयो भने फङ्गसका कुराहरू सबै यसले कन्ट्रोल गर्छ। र तपाईँको डडुवा, जुन डडुवा भन्ने रोग छ त्यो पनि तपाईँको यसले कन्ट्रोल गर्छ। तर तपाईँहरूले अर्ग्यानिक तरिकाले चाहिँ सबै कुराहरू मिलाएर चाहिँ तपाईँहरूले खेती गर्नुपर्ने हुन्छ। र यसका फाइदाहरू के के छन् भन्ने कुरो संसारमा भएका अहिलेसम्म खोजिएका फाइदाको कुरो चाहिँ मैले एउटा लिस्ट त्यहाँ लेखेर हालेको छु। त्योभन्दा बाहिर अहिलेसम्म कसैले खोजेको पनि छैन र कोही कसैले खोजेर बाहिर प्रकाशमा ल्याएको पनि छैन। त्यो लिस्टमा मैले तपाईँहरूलाई लेखेर हालेको छु, त्यो तपाईँहरूले हेरेर जानकारी लिन सक्नुहुन्छ। र यसमा लाग्ने रोगहरूको पनि फोटोहरू मैले हालेको छु, त्यसलाई पनि तपाईँहरूले हेरेर चाहिँ जानकारी लिन सक्नुहुन्छ। कतिजना किसान साथीहरूले चाहिँ यो भिडियो हेर्नुभयो, नेपाली किसानको लागि भलाइको लागि हो। र तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब, सेयर गरेर हरेक किसानहरू माझमा चाहिँ तपाईँहरूले पुर्याउनुहोस् र यसले गर्दाखेरि चाहिँ नेपाली किसानहरूलाई फाइदा हुन्छ, देशको अर्थतन्त्रमा चाहिँ एउटा टेवा पुग्छ। र ट्राइकोडर्मा अब किसानले जिन्दगीभरि किन्नु पर्दैन र त्यसलाई मल्टिप्लाई गरेर जीवनभरि खेती गर्न सकिन्छ। ट्राइकोडर्मा तपाईँले एकपल्ट लगिसकेपछि जिन्दगीभरि किन्नु पर्दैन, त्यसलाई मल्टिप्लाई गर्दै बनाउँदै गर्न सकिन्छ। र यो भिडियो हेर्ने किसान दाजुभाइहरू दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु।